गुड न्यूज सधैँ on. Brought to you by Ncell.
अहिले हरेक क्षेत्रमा डिजिटल प्रविधिको विकास भएका छन्। फलस्वरूप कुनै एक कुनामा बसेर लाखौं माइल टाढा भएका व्यक्तिको अनुहार हेर्दै कुराकानी गर्न मिल्ने भएको छ। लाखौं हेक्टर जमिनलाई केही समयमा नै खनजोत गर्न सफल मात्र नभएर आर्टिफिसियल इन्टेलिजेन्स AI को विकासले हरेक क्षेत्रका लागि सहजता समेत प्रदान गरेको छ। चिकित्सा विज्ञानमा समेत पछिल्लो समय प्रविधिको विकासले स्वास्थ्य उपचारमा समेत सहजता ल्याइदिएको छ। प्रविधिकै विकासले टेलिमेडिसिन, आधुनिक उपकरणको प्रयोग गरी जटिल रोगको निदान र उपचार गर्न समेत सक्षम भएको छ। यसैगरी कृत्रिम गर्भधारण, कृत्रिम मुटु प्रत्यारोपण लगायत बायोटेक्नोलोजीले चिकित्सा विज्ञानलाई उचाइमा पुर्याइदिएको छ। साथै अहिले चिकित्सा विज्ञानले पाएको एउटा महत्त्वपूर्ण उपलब्धि मध्ये रोबोटिक सर्जरी पनि हो। रोबोटिक सर्जरी प्रविधिको कुरा गर्ने हो भने विश्वमा पहिलो पटक 1985मा न्युरोसर्जिकल बायोप्सीहरू गर्न प्रयोग गरिएको थियो। हाल यो विभिन्न खालका सर्जरीका लागि उपयोगी माध्यमका रूपमा समेत प्रयोगमा आउन थालेको छ। अहिले युरोलोजी, प्रोस्टेट क्यान्सर, मृगौला, पाठीघरको उपचार लगायतका लागि रोबोटको प्रयोग युरोप, अमेरिका जस्ता मुलुकमा मात्र नभएर नेपालमा समेत रोबोटिक सर्जरीको प्रविधि भित्रिसकेको छ।
भाग्यको कुरा हो नि होइन, नेपालीहरू भाग्यमानी हुनुहुन्छ नि, हामी रोबोट लिएर आउने अनि उहाँहरूको सर्जरी गर्नु पायो भने त झनै राम्रो। सो अब त्यही हो, अब गाह्रो गाह्रो सर्जरीहरू रोबोटबाट गरेर होइन, फास्ट रिकभरी प्वालबाट मात्रै हुन्छ, चाँडै हाम्रो प्रिसिजन राम्रो हुने भयो, ब्लड लस कम हुने भयो, हस्पिटल स्टे कम हुने भयो होइन, एकुरेट एकदम एकुरेट हुने भयो, कम्प्लिकेसन एकदमै कम मिनिमल हुने भयो।
के हो रोबोटिक सर्जरी? रोबोटिक सर्जरी एक नवीनतम उपचार प्रविधि हो। रोबोटको सहायताबाट गरिने सर्जरी नै रोबोटिक सर्जरी हो। रोबोटिक सर्जरीमा चिकित्सकले बनाएको योजनामा रोबोटको सहायताबाट गरिने शल्यक्रिया हो। यो रोबोटको सहायताबाट शल्यक्रियामा सर्जनले बिरामीको शरीरमा मसिना चिरा बनाउने गर्दछन्। यसरी मसिना चिरा बनाउने क्रममा रोबोटमा भएको 3D क्यामेराको सहयोगबाट प्वाल बनाएर गरिने भएका कारण यो बढी सुरक्षित समेत मानिएको छ। सुई जस्ता ससाना रोबोटिक हातबाट शल्यक्रिया गर्दा सम्बन्धित ठाउँमा सजिलैसँग शल्यक्रिया सहज हुने रोबोटिक सर्जरीमा संलग्न चिकित्सक बताउँछन्, जसका कारण यो शल्यक्रियामा थोरै भाग चिर्नुपर्ने भएकाले बिरामीलाई कम दुखाइ हुनुका साथै रगत समेत कम बग्ने गर्दछ। साथै यस्तो सर्जरीमा बिरामीलाई संक्रमणको सम्भावना पनि निकै कम मात्र हुने गर्दछ। साथै शल्यक्रियापछि बिरामी निको हुने समय समेत कम हुने गर्दछ।
धेरै जसो चाहिँ नि यो युरोलोजी र गाइनोकोलोजी जुन चाहिँ नि पाठेघर, जुन चाहिँ अब जुन अपरेसन त जुन पनि गर्न मिल्छ, फोक्सो पनि गर्न मिल्छ, मुटुको पनि गर्न मिल्छ, पेटको पनि गर्न मिल्छ, गल ब्ल्याडरमा पित्तको थैली पनि गर्न मिल्छ, किडनीको पनि गर्न मिल्छ। तर यो खासमा चाहिँ गाह्रो सर्जरी चाहिँ नि हाम्रो पेल्भिसमा के, हाम्रो तल पेल्भिसमा जहाँ पाठेघर हुन्छ, प्रोस्टेट हुन्छ होइन, यो सर्जरी चाहिँ प्रोस्टेट क्यान्सरको लागि चाहिँ एकदमै फाइदा छ।
रोबोटिक सर्जरी प्रविधि पहिलो पटक 1985मा न्युरोसर्जिकल बायोप्सीहरू गर्न प्रयोगबाट सुरु भएको थियो। त्यसपछि सन् 2000मा दा भिन्ची रोबोटले सामान्य ल्याप्रोस्कोपीका लागि स्वीकृति प्राप्त गरेसँगै अमेरिकामा पहिलो अपरेटिभ सर्जिकल रोबोट प्रयोगमा आएको थियो। रोबोटिक सर्जरी मानिसबाट गरिने परम्परागत सर्जरीको तुलनामा फरक तथा बढी सुरक्षित समेत मानिएको छ। रोबोटिक सर्जरी युरोप, अमेरिका जस्ता विकसित मुलुकमा पछिल्लो समय लोकप्रिय बन्दै गएको छ। यो प्रविधि महँगो भएका कारण हाम्रो जस्तो विकसित देशमा त्यति लोकप्रिय भएको छैन, तर पनि एक वर्ष अगाडि नै यो प्रविधि भने नेपालमा भित्रिसकेको छ। साथै अहिले निजी अस्पतालहरू बीएनबी अस्पताल, Kathmandu medical college, Annapurna neuro लगायतका अस्पतालहरूले रोबोटिक सर्जरी प्रविधिको प्रयोग गरी धेरैको सफल सर्जरी समेत गरिसकेका छन्। यसरी नयाँ प्रविधिको प्रयोग नेपालमा पनि पछिल्लो समय बढ्नु नेपालको स्वास्थ्य क्षेत्रले पाएको ठूलो र महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।